मलाई एउटा कुरा ज्यादै सकसक लाग्यो के, यो सन्तान भएर पनि कैयौँ मान्छेले दुःख पाएका छन्, कैयौँ घर परिवारले सन्तान भएर पनि सुख पाएको देखियो।
भनौँ न। छन् छन् छन्।
अब मलाई हजुरले के बताइदिनु पर्यो भने सन्तान भनेको के हो, सन्तानबाट सुख प्राप्ति कसरी हुन्छ, यो बारेमा चाहिँ ज्यादै खुल्दुली लाएर आफ्नो गाउँको यो एरियाको जान्ने बुझ्ने काइँला बा भनेर सोध्न आएको म त।
ल ठिकै छ। सन्तान भनेको पूर्व जन्ममा जुन शत्रु हुन्छ नि, आफ्नो शत्रु हो, त्यो शत्रु यहाँ चाहिने आएको हुन्छ छोरो बनेर दुःख दिन
हजुर हजुर। ए शत्रु चाहिँ छोरो भने?
आउँछ, दुःख दिन एउटा।
हजुर
अर्को कुरो चाहिने अनि के हुन्छ भनेदेखि पूर्व जन्ममा आफ्नो आत्मीय मित्र जसलाई हामीले सहयोग गरेका थियौँ त्यो पनि छोरो भएर आउँछ, त्यसले फेरि सुख प्राप्ति गर्छ, सेवा गर्छ, सन्तान त्यसरी प्राप्ति हुन्छ।
हजुर। ए हजुर हजुर
त्यस कारणले गर्दा अब अहिले आएर चाहिँ नि लो बस है सत्यनारायण बाबु, तिमी पनि आएछौ बस।
ए हस् हजुर,
अनि अहिले आएर त्यस्ता सन्तानहरूको चाहिँ नि प्राप्ति भएको हुन्छ। म एउटा कुरो बताउँछु अब श्लोक मार्फत है।
हजुर। ऊ सत्यनारायण पनि आउनुभयो, हाम्रो सल्लाह भएर आएको हामी।
सबैजनालाई नमस्कार।
ल ल।
म बाटोमा अल्मलिनु भएछ।
म त्यहाँ पर घर गएको थिएँ।
अनि महिना 10 बित्यो अचेत रूपमा माताजीको गर्भमा काट्ने पाप कटाउन पूर्व जुनीको जन्म लियो मर्त्यमा। पुत्रोत्पत्ति हुँदा दयालु मनमा माता र पिताजीको हर्षोत्पत्ति भयो विचित्र गतिले पाल्ताल गर्ला नि तो।
आहा
दिशा पिसाब फोहोर मैला घिनै नमानिकन फाल्नु भयो जगत जननीले उल्टो छोराको मन। घुम्न गए पनि छिन घरी झल्को लिने पुत्रको, पढ्न लेख्न गए पनि दिनभरि मान्ने डर शत्रुको।
आहा
हो।
मानु खाई घटाई दुई चार पैसा कमाइकन छोरालाई कन पढाउन पर्यो भन्ने भयो झन् मन।
आहा आहा।
जान्ने सुन्ने भयो विचित्र गतिले जल्दो र बल्दो भयो। कतै बर के भन्नु मनमा यो मनमा चिन्ता आयो। क्या हो यस्तो स्थिति भनी दयालु मनमा इच्छा भयो बुहारीको। सारा राज्य घुमी थकाइ नमेटी विवाह भयो पुत्रको।
हजुर।
विवाह भयो पुत्रको। साह्रै दुःख भई नभोक दिनमा ननिद भो रातिको। कठै बरा के भन्नु मनमा इच्छा भयो नातिको।
नातिको आहा।
छोरा नाति पनातिसम्म हुन गो जन्जालले बेरियो। छोरी उठी परस्त्री हुन गई आफ्नो उमेर ढल्कियो। छोरो मिलो सो पत्नीसँगमा नाति मिल्यो बाउमा। आफ्नो धुन सबै चलाउन खोजे बस्ने को भो साथमा। छोरा बुहारी लपक्क मिलने बस्ने भए बेगलै। के मजा भयो खै चलाई घरबार मर्ने बेला एकलै।
ओहो
नाक काट्ने नकटो ओठ काट्ने खुँडे कान काट्ने बुच्चो हो। धौला घर कसले बनाएको छ र यहाँ छुट्टै हुनु छोटो हो। कल्पन्छन् मन मनै सम्झन्छन् दिनदिनै आँसु रगतको बग्यो। त्रिलिङ्ग आँखा पुगे ओडारमा पेवालु खान्छ रह्यो। मर्नेवाला बुढाको बुढी बुढीको बुढो हो, कसैले हेर्नेवाला छैन बा। यही कुरो बुझे हुन्छ नारायण हरि, यस्तो हुन्छ स्थिति।
ओहो, धेरै कुरा बुझ्यो त सत्यनारायणजी।
ल कस्तो लाग्यो श्लोक?
ओहो, असाध्यै राम्रो। तर अझ पनि छोराछोरीबाट त असल छोरो बन्यो भने त्यो छोरो असामी भएर आउँछ, बाबुआमालाई स्याहार सम्हार गर्छ।
गर्छ,
छोरो जन्मदैमा साउ भएर जन्मियो भने बाँचुन्जेल दुःख दिन्छ, त्यो चाहिँ हो। र अर्को कुरो के हुन्छ भने बुढाबुढीसँगै एकैचोटि बुढाबुढी कसैका पनि जाँदैनन्। बुढाबुढीसँगै नगसी के हुन्छ त बुढेसकालमा भन्दा बुढाबुढीको बिचमा एउटा अगाडि एउटा पछाडि भएपछि बुढो मरेर बुढी बाँच्यो भने अझ सुविधा हुन्छ बुढीलाई, तर बुढी गएर बुढो बाँच्यो भने त्यो चाहिँ असाध्यै दुःखदायी गाह्रो हुने।
गाह्रो हुन्छ।
ती दिनहरू त सकेसम्म नआओस् भन्न पर्दो रहेछ।
म एउटा कुरा सोध्छु बा, अब सन्तान त्यस्तै नालायकै भयो, अरू विकल्प छैन भने त्यो सन्तानलाई सुधार्ने बाटो केही हुँदैन?
सुधार्ने बाटो त गाउँ छिमेकीले, इष्टमित्रले, बन्धु बान्धवले सम्झाए सम्झिए हो, नत्र भने बेहोर्न पर्छ। हिजोको कमाइ त्यही हो बाबु।
हिजोको
वास्तवमा के छ भने जो पुत्र छ त्यसले चाहिँ के गर्यो, सम्झन पर्यो,
गुड
हो
होइन?
हो।
पुत्रले उसले सम्झन पर्यो, मेरो कर्तव्य के गरे, मलाई कसरी ल्याए र मलाई शिक्षा कसरी दिए, र त्यो कुरा उसले सम्झन पर्यो र बुहारीलाई पनि सम्झाउन सक्नु पर्यो,
के हो ल्याए दिए
पर्यो,
तब त्यो असल भयो।
भयो।
जसले त्यो कुरा सम्झन सकेन, जसले त्यो कुरा मान्न सकेन, बुहारीको कुरो सुन्न गयो भने त्यो के भयो त भने बेकुफ भयो, भयो।
गणनान्ता गणपति भयो।
हस्, धेरै धेरै कुरा सुन्न पाइयो। काइला बा, धेरै धेरै
ल ल।
हस् बाहरू सबैलाई धन्यवाद।
धन्यवाद बाहरूलाई। हस्।
धन्यवाद।